Welcome साथीहरू, अर्को मेरो प्रधानमन्त्रीको महिला राष्ट्रिय प्रतियोगिता जुन फाप्ला मैदान धनगढीमा जारी छ। पिएम कपको ब्यानर पनि देख्नुहुन्छ। आज यस्तो मौसम छ कि 10 बजेर 15 मिनट गइसक्यो, तर भिजिबिलिटी केही पनि छैन, त्यसैले टस अहिलेसम्म हुन सकेको छैन। आज अझ बढी शीत पनि परिरहेको छ र देख्न सक्ने अब यहाँबाट मुस्किलले पिच पनि मुस्किलले देखाएको छ भनिसकेपछि अझैसम्म पनि टस हुन सकेको छैन र पुरै घामको पनि दर्शन आज छैन, एकदमै विकराल अवस्था छ। हेर्नुहोस् यो आयोजना, यहाँभित्र ब्रोडकास्टिङ रुम छ र हाम्रो वरिष्ठ क्यामराम्यान पनि पुरै हात हलाउ त खगेन्द्र यहाँ छ। ल यहाँ हाम्रो मिडिया बक्समा एकजना विशेष मान्छे व्यक्तित्व पनि हुनुहुन्छ।
एन्ड बलिङ र कतरबन्दी खेल्नेहरूको त मिलेन।
यो पुरा गफ गफ चल्दैछ साथीहरूको। हाम्रो रविजी एनालिस्ट हुनुहुन्छ, video analyst, Performance analyst.
Performance analyst.
अहिले फेरि पर्फर्मेन्स रविजी कति भयो? रविजीको धेरै मैले चिनेको नै धेरै वर्ष, 4-5 वर्ष भयो अहिले एनालिस्टमा, पर्फर्मेन्स एनालिस्टमा।
मैले त तपाईँलाई खेल्दाखेरि नै याद गरेँ।
म खेल्दा देख्नु भएको थियो?
होइन, म खेल्दाखेरि चाहिँ तपाईँलाई याद गरेँ मैले चाहिँ।
हो, आमामामा।
भनेपछि कति वर्ष भयो होला अब?
राष्ट्रिय खेल्दाखेरि कुन कुन नेसनलमा?
नेसनल।
10 11 11तिर, 11 12?
म 72को नेसनल खेलेँ लास्ट।
72 भनेपछि उसले वीरगन्जले जितेको होला।
स्टार्टिङ 2062 च्याम्पियनवाला, लास्ट 2072।
लास्ट खेल्नुमा 72?
72 नेसनल।
72को नेसनल जितेको कसले पहिला भन्नु त मलाई? उसले वीरगन्जले जितेको कतिको होला हो? आरिफ शेखहरू भएको बेलामा जितेको
त्यो नेसनल म थिएन। म फर्स्टै वीरगन्जले फर्स्ट जितेको 2062।
फर्स्ट जितेको नेसनल भनेपछि मलाई याद चाहिँ गर्नुभयो त्यो बेला होइन?
तपाईँलाई मैले त्यो 15को नेसनलतिर याद गरेँ।
त्यो बेला होला। ए 15को नेसनलमा हजुर टिममा हुनुहुन्थ्यो त्यो बेलामा? 15को नेसनलमा
म र अमितै ओपनिङ थिएँ।
हो? मैले चाहिँ याद नगरेको छु त्यो बेलामा। त्यो बेलामा त्यस्तो विधि अब लाइभहरू पनि हुन्थेन नि त खासै।
प्रदेश नम्बर 2,
रविजी अहिले चाहिँ जस
त्यो क्षेत्र नम्बर 2 भन्नुहुन्छ होला होइन? क्षेत्र नम्बर
हाम्रो साधन पनि छ भनेपछि नेपालको वुमेन्स टिमको बढी प्रायः हेर्नु भएको छ। कुन कुन जानुभयो अहिलेसम्म? फर्स्ट टुर कुन थियो नेपाल टिमसँग?
त्यही हो क्या, अन्डर 19 वर्ल्ड कपहरू होइन?
म फर्स्ट अन्डर 19 ACC premier cup.
ACC प्रिमियरको 2019
होइन,
अस्ति भर्खरै हो नि, 22मा हो।
होइन, 19 त होइन, पछि पछि 22 22।
22 सायद हामी च्याम्पियन भएको थियो।
त्यसपछि कतिवटा टुर गर्नुभयो बाहिर?
त्यसपछि एसिया, त्यही टुरमा हामी एसिया कप क्वालिफाई गऱ्यौँ।
एसिया कप अनि वर्ल्ड कप क्वालिफायर।
त्यसपछि एसिया कप, त्यसपछि वर्ल्ड कप क्वालिफाई भइसकेको थियो।
है के के हुन्छ काम चाहिँ?
त्यो त वर्ल्ड कप
एउटा पर्फर्मेन्स एनालिस्ट, भिडियो एनालिस्ट भनेर पनि हामीले भन्थ्यो होइन, तर पर्फर्मेन्स एनालिस्ट रहेछ खासमा। केसमा के के रोलहरू चाहिँ
भिडियो र भिडियोको भिडियो मात्रै भयो, प्लस डेटा ड्रिभन भएपछि त्यो दुइटैको सम्मिश्रणलाई पर्फर्मेन्स हुन्छ उसको।
पर्फर्मेन्स
अब धेरै कुरा छ यसमा, it's very very deep field. अब
एकदम डिप।
खासमा यो साधन ल्यापटप देखिन्छ त, यहाँ चाहिँ हाम्रो लाइभ ब्रोडकास्ट भइरहेको बेला पनि तपाईँले फिड चाहिँ पुरै लिनुहुन्छ होइन त आफैले?
फिड लिएर proper ball by ball coding सबै उसको।
सबै बलको डिटेल सबै तपाईँसँग हुन्छ होइन त?
एक्ज्याक्टली सबै।
त्यसमा भर्ने चाहिँ खास के के हुन्छ? खास एक बल हुन्छ भने तपाईँले गर्दाखेरि चाहिँ भर्दाखेरि चाहिँ के के, जस्तै अब सफ्टवेयरमा चाहिँ के के राख्नुपर्छ त्यो बेला?
यसको अहिलेसम्म वर्ल्डको सबभन्दा एलिट सफ्टवेयरमा एक बलमा 52वटा कोडिङ हुन्छ क्या, 52वटा इभेन्ट।
52वटा,
त्यो चाहिँ अझै मोर एडभान्स हुन्छ, हकाइ सकाइ सबै हुन्छ।
एक
तर अहिले हामी नर्मली चाहिँ 12देखि 15 इभेन्ट।
15वटा के के हुन्छ यसो याद भएको कुरा सरसरी भन्दाखेरि एउटा बलमा के के ट्र्याक हुन्छ?
जस्तो बलर कुदेपछि बलर एक त उसको के हो, पेस, मिडियम, त्यो एउटा कोडिङ हो। त्यसपछि उसले रिलिज गर्छ, त्यसपछि बलको मुभमेन्ट के भयो, एयरमा मुभमेन्ट भयो भएन, त्यसपछि बल ठोकिन्छ, ठोकेपछि कहाँ ठोकियो, गुड लेन्थमा ठोकियो, लेन्थमा ठोक्यो, सर्ट ठोक्यो, त्यसपछि त्यो लेन्थको कुरा, त्यसपछि फेरि लाइन आउँछ, बडी लाइनमा थियो कि अफस्टिकमा थियो कि मिडलमा थियो, त्यो लाइन त्यो कोड गर्नु पऱ्यो। त्यसपछि आउँछ कनेक्सन, यदि कनेक्सन भएको छ भने अब ब्याटमा लाग्यो त कहाँ लाग्यो, बिचमा लाग्यो, एज लाग्यो, राम्रोसँग लाग्यो कि लागेन।
कहाँ लाग्यो,
त्यसपछि अर्को आउँछ उसको फुट मुभमेन्ट के थियो त्यो बेलामा, खडे खडे हान्यो या फुट ब्याकफुटमा खेल्यो, अगाडि खेल्यो, बिट भयो भने बिट भयो।
हिट भयो,
त्यसपछि फेरि अब ब्याटमा कनेक्सन भएको छ भने कुन एरियामा गयो, त्यसपछि कुन एरियामा गएर त्यो फिल्डरले फेरि के गर्यो, ए धेरै छ यसमा। त्यो
धेरै कुराहरू चाहिँ सफ्टवेयरले क्याच गर्छ होइन त? त्यसपछि डेटा निकाल्दा जे पनि कुरा निकाल्नु फिट गर्नुपर्छ।
क्याच त गर्दैन, तर म्यानुअली फिड गर्नुपर्छ, म्यानुअली फिड गर्नुपर्छ।
अनि सम्म कसरी चाहिँ मतलब एकै बलमा त्यत्रो फिट चाहिँ गर्न के गाह्रो चाहिँ हुँदैन, के हुन्छ
अहिले युज टु हो त्यो।
है?
अब साधनलाई फोटो खिचे जस्तो
फोटो खिचे
फोटो खिचिरहेको छ।
त्यो इभेन्ट भने जस्तै तपाईँलाई बोल्नलाई गाह्रो हुँदैन भने जस्तै
गाह्रो हुँदैन। के देखाउन मिल्छ अलिकति त्यो सफ्टवेयर कस्तो हुन्छ?
सबै बेला भने तपाईँले 52वाला इभेन्ट हुँदैन नि त एकैचोटि फेरि बलमा।
एकचोटि ट्याक्क देखाउँदा सर्फेस के हुन्छ भनेर नदेखाउनु मिल्ला, ठिक छ।
त्यो त अहिले मैले नदेखाउला, तर यो डेटा प्राइभेसी पनि छ त
यो प्राइभेसी पनि कुरा हुन्छ, धेरै कुराहरू चाहिँ पनि हुन्छ। त्यत्रो डिटेलहरू आउँछ होइन। यो जस्तै टुर्नामेन्ट सकिसकेपछि जब यो प्लेयरलाई चाहियो अथवा कोचलाई चाहियो होइन, अथवा सेलेक्टरहरूलाई चाहियो भने तपाईँले चाहिँ सबै कुरा प्रोभाइड गर्नु पऱ्यो होइन त?
मेन कामै यही हो।
अभियसली
मेन कामै त्यही हो होइन त?
एन्सरै तपाईँले भन्नुभयो।
एन्सरै मैले भनिदिएँ होइन। एकदम इम्पोर्टेन्ट काम हो अहिले चाहिँ आधुनिक क्रिकेट भनौँ। कहिलेदेखि सुरु भयो होला यो पर्फर्मेन्स एनालिसिस? त नेपालमा त अब पुबुदु दसानायके आएपछि चाहिँ अलिकति एनालिसिस सुरु भएको जस्तो लाग्छ, किनकि रोय डाइस हुँदाखेरि त के पनि त्यस्तो थियो जस्तो लाग्दैन मलाई भिडियो एनालिसिस भन्ने
मोस्ट प्रोबेबली म पनि सम्भवतः उहाँसँग हुँदाखेरि त्यस्तो थिएन।
थिएन है।
अब यो टेक्नोलोजी हो, टेक्नोलोजी अब अस्ट्रेलिया, न्युजिल्यान्ड यिनीहरू एकदम धेरै छ म्यासिभ लगानी पनि।
अहिले हामीले युज गरेको चाहिँ कुन चाहिँ हो सफ्टवेयर?
हामीले एनबी गरिरहेछौँ।
एनबी, जुन त्यो स्कोर कार्डहरू पनि आउँछ नि बेला बेला, एनबी प्ले लाइभहरू गर्दा पनि एनबी प्लेले केही सफ्टवेयर हुन्छ होइन।
यसमा धेरै छन् अब अल अबाउट।
इङ्ल्यान्डले चाहिँ प्रायः एनबी प्लेको युज गर्छ कि इङ्ल्यान्डकै सफ्टवेयर हो?
अनि यो न्युजिल्यान्डको
न्युजिल्यान्डको हो भने न्युजिल्यान्ड प्रविधिमा धेरै अगाडि रहेछ है त्यो
अरू पनि छन्, यो त एउटा इक्जाम्पल मात्रै हो, धेरै छन्।
सबैतिर छ। हामीले
है।
यो
स्टेभेन फ्लेमिङको नि एउटा थियो नि क्रिकेट एसक्यू कि के भन्ने एउटा सुरु गरेको थियो नि पहिला,
एचक्यू छ, त्यो तपाईँलाई बेसिकमा हिरो छ, धेरै छन् त्यो धेरै काउन्टलेस।
धेरै छ है सबै पर्फर्मेन्स सबै उनीहरूले पनि गरिदिन्छ सबै।
सबको अलग अलग फिचर छ। अब तपाईँको सोनीको क्यामेरा के भने जस्तो, प्यानासोनिकको क्यामेरा के भने जस्तो, सबमा अलिअलि एडभान्स फिचर, लिमिटलेस। अब अझ कन्टिन्यू ग्रो भइरहेछ यो।
नेपालमा अहिले चाहिँ प्रोफेसनली हजुर चाहिँ प्रोफेसनली नै पुरै लागिरहनु भएको छ नि होइन, भिडियो पर्फर्मेन्स एनालिस्टको रूपमा होइन। कतिजना छन् अहिले?
अब लागिरहेको छौँ, हामी सानै टिम छौँ,
एउटा रमन दाई हुनुहुन्छ सबभन्दा पुरानो हुनुभयो उहाँ, त्यसपछि रविजी हुनुभयो, राजन पनि देखिरहेको छु आजकल, त्यसपछि अरू तिनजना चाहिँ अलिक बढी प्रोफेसनली लागिरहनु भएको छ।
त्यसपछि हातमा गर्नु नै पुग्दैन।
अरू को छ?
इन्भेस्टमेन्ट ठुलो छ कि यसमा। अब
इन्भेस्टमेन्ट ठुलो के के हुन्छ इन्भेस्टमेन्ट हजुरको आफ्नो व्यक्तिगत चाहिँ यसमा? ल्यापटप त यो भइहाल्यो, हाई पर्फर्मेन्स ल्यापटप हुन्छ, त्यसो क्यामेराहरू आफैसँग हुनु पऱ्यो होइन, ट्रान्समिटरहरू।
ट्रान्समिटर, क्याप्चर कार्ड सबै छ।
गाह्रो छ है जब यो एकदम गाह्रो छ।
यो त म्याचको पार्ट भयो, प्लस ट्रेनिङको लागि फेरि छुट्टै इक्विपमेन्ट चाहिन्छ।
छुट्टै ट्रेनिङको बेलामा चाहिँ के हो, फेरि सेटअप छुट्टै गर्नुपर्छ,
छुट्टै यहाँ त ब्रोडकास्ट छ, तर बाँकी त आफ्नै गर्नु पर्यो।
आफ्नो गर्नुपर्छ।
क्लोज क्याम्पहरू सब यसकै मिनी भर्जन चाहिन्छ कि हामीलाई, मिनी भर्जन चाहिन्छ,
या अब यो मिनी भर्जन चाहिन्छ। च्यालेन्जेस चाहिँ के छ तपाईँहरूको लागि? किनकि इन्भेस्टमेन्ट ठुलो छ यसमा, मलाई थाहा छ होइन। तपाईँहरूको अब फेरि पर्सनल इन्भेस्ट, आफू आफ्नो सामान त आफूले रेडी गर्नु पऱ्यो होइन। त्यो छ इन्भेस्टमेन्टको हिसाबले चाहिँ कति जति होला यसो सोच्ने भने? ल्यापटप भयो, क्यामेराहरू भयो, अरू सामानहरू हुन्छ होइन, ट्रान्समिट गर्नु पऱ्यो, सफ्टवेयरहरूको कुराहरू भयो, धेरै कुराहरू छ है।
लिमिटलेस, म त भन्छु लिमिटलेस
यो कसरी चाहिँ इन्ट्रेस्ट जाग्यो रविजीलाई यस्तोमा?
होइन। अब 15-17 वर्ष खेलियो, अब
17 वर्ष खेल्नु
डोमेस्टिक खेल्यो, तर अब आफू सबैलाई आफ्नो इन्ट्रेस्ट हुन्छ नि। तर मलाई पहिल्यैबाट अब यसमा इन्ट्रेस्ट, म पहिला खेल्दा पनि क्यामेरा स्यामेरा बोक्थेँ कि म 63को नेसनलमा आउँदा पनि मसँग त्यतिखेर कुन क्यामेरा थियो कि मैले त्यो लिएर आएर पनि त्यतिखेर पनि कि
यसमै इन्ट्रेस्ट थियो? ए ए हो, ए त्यो बेला पनि इन्ट्रेस्ट क्या उसमा चाहिँ
त्यो त्यो अब त्यो हुन्छ नि, त्यो अब आफूलाई इन्ट्रेस्ट के, कसैलाई अब क्रिकेट छोडेपछि अम्पायरिङमा, कसैलाई कोचिङमा। अब मलाई चाहिँ मोर अफ कोचिङ भन्दा पनि अझै त्यो इन्टरनेसनल लेभलको ब्रोडकास्टिङमा त्यो ग्राफिक्सहरू आउँदाखेरि कसरी होला, त्यो फर्स्ट टाइम त्यो वागन हुलहरू देख्दाखेरि होइन, त्यो कसैले बनाएर होला के होला, त्यस्तो त्यो इन्ट्रेस्ट।
हो आउँछ। अनि पढ्न पनि त्यही सफ्टवेयर सम्बन्धी पढ्नु भएको हो कि के हो? पढाइ चाहिँ के थियो
सफ्टवेयर अब एउटै छैन यसमा,
हजुरको? पढाइ चाहिँ मतलब यो कोडिङहरू पढ्नु भएको त होइन?
अलिअलि
अलिअलि पढ्नु पनि भयो, आफै सिक्नु भयो होला, तपाईँ ट्यालेन्टेड पनि हुनु पऱ्यो। यो काम त यत्तिकै सोपाइदिएले गर्न सक्ने कुरा नलेज राख्नुपर्छ होइन।
पाइथन, जाभाहरू सबै अलिअलि नलेज त राख्नुपर्छ। मल्टिपर्पज छ, अब एउटै चिज छैन, अब भेरियस सफ्टवेयर सबलाई टक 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 थोरै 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 लिएर त्यसको फ्युजन भनौँ न।
हो।
प्लस मेन चाहिँ अब त्यो यही नै गर्नुपर्छ, यही नै चाहिन्छ भन्ने छैन नि त। तर एउटा खेलेको हिसाबले चाहिँ एउटा बेनिफिट के के हुन्छ भने, अब बिन प्लेयर मलाई थाहा छ कि मैले यो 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 दिन सकेँ भने, यो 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 बुझाउन सकेँ भने एकदम प्लेयरलाई, नयाँ प्लेयरहरूलाई सजिलो हुन्छ, यसले अझै हेल्पफुल हुन्छ।
के के कोचले चाहिँ जस्तै म्याच पछि कोचले चाहिँ के के कुराहरू डिमान्ड गर्छ कि त्यस्तो हुन्छ?
अब every coach has different philosophy, every player has different, उसको कुनै प्लेयरलाई केही नचाहिने पनि सक्छ। जस्तै अस्ति मेनली अब कर्णालीकै अस्ति कुरा गर्दाखेरि उसको विल थियो, ऊ एकदम इन्फर्मेसन लिनमा एकदम बिलिभ गर्थ्यो, उसलाई चाहिने इनपुट्सहरू।
मेनली
प्लेयरमा पनि हुन्छ, उसलाई के इन्फर्मेसन चाहियो पोजिसनको बारेमा या त आफ्नै बारेमा,
उसलाई के चाहिएको छ होइन, आफ्नो के बिग्रिरहेछ के सप्रिरहेछ होइन, सबै कुराहरू हेर्नु पऱ्यो।
त्यस्तै त्यस्तै सबैको आफ्नो सोच हुन्छ। हामीले कसैले पर्सनली फोर्स चाहिँ गर्दैनौँ कि यो हेर्नै पर्छ अथवा यो इन्फर्मेसन लिनै पर्छ, अब माथि ल्याउनु।
अब यो काममा चाहिँ सेटिस्फिकेसन चाहिँ कुन बेला हुन्छ? म एकदम सेटिस्फाई भएँ भन्छ नि एउटा सबैको काममा चाहिँ एउटा जस्तै प्लेयरहरूलाई एउटा 100 हान्ला टिम जित्ला सेटिस्फ्याक्सन हुन्छ। तपाईँलाई चाहिँ पनि त्यही हो कि टिम जित्दाखेरि
अनि कुनै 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 कुरा चिज प्लान गरेको छ र त्यो एक्जिक्युट हुन्छ भने चाहिँ that is the best.
हजुरले पनि प्लानिङ चाहिँ दिनुहुन्छ, दिनुपर्छ कहिलेकाहीँ चाहिँ।
अभियसली प्लानको सेटअप बनाउने नै जस्तो हाम्रो काम भनेको कोचलाई डिसिजन मेकिङलाई हेल्प गर्ने हो, इन्ग्रिडियन्ट दिने हो, जस्तो मान्नु कि बुफे लगाइदिने हो, त्यहाँबाट कोचले छान्नुहुन्छ।
कोचले कुन कुन लिन्छ, कुन कुन लिन्छ लिन्छ होइन त।
मेन त अब सर्वसारा हेड कोच
भने मैले बुझेअनुसार सबै प्लेयरको अनुसारको पनि प्लानिङ दिनु पऱ्यो होइन, यो भइरहेछ यो भइरहेछ राखिदिने,
इन्फर्मेसन कलेक्ट गरेर राखिदिने, के इन्फर्मेसन
कसलाई के चाहिन्छ त्यो लिएर जान सक्यो होइन।
कसो लिएर जानुहोस्।
क्लाउड भयो तपाईँको, क्लाउडबाट जे लिन्छ लिन सक्यो होइन त।
यस लियो।
भाषा धेरै बोल्नु हुन रवि चाहिँ, तर आज चाहिँ अलिकति धेरै बोलाएँ मैले, धेरै बोल्नु, तर यो धेरै काम पनि हुन्छ कि होइन, दिमागमा धेरै उयोहरू पनि हुन्छ होला, सफ्टवेयर फोकस पनि धेरै चाहिन्छ एकदम।
फर्स्ट टाइमै होला सायद मेरो। मोरली यता फोकस अलिक साइलेन्टै बस्नु मन पराउँछु, साइलेन्टै बस्नु मन पराउँछु कि त्यति।
हो, फोकसको काम पनि एकदम धेरै भयो एकदम। सबभन्दा कम बोल्ने पनि हुनुहुन्छ होइन त्यो, किनकि काम पनि यति धेरै हुन्छ कि त्यो कन्सन्ट्रेसन त राखिरहनु पऱ्यो। अझ दुईवटा म्याच छ दिनमा, आएर पुरै चाहिँ एक एक बलमा चाहिँ फोकस हुनु पऱ्यो, गाह्रो छ होइन।
हस्,
यो त मेडिटेसन गरे जस्तै खालको छ होइन,
गाह्रो त छैन, युज टु होस्।
युज टु भइसक्यो अहिले। त्यही त त्यही त। खेल्न चाहिँ कुन कुन खेल्नुभयो फर्स्ट, कहिले डेब्यू गर्नु हुनुभयो? हेटौडाको हुनुहुन्छ होइन?
म हेटौडा
भनेपछि हाम्रो रिजन नम्बर कति पऱ्यो त्यो?
2
हामी खेल्दाखेरि रिजन नम्बर 2 नै थियो।
2।
अहिले चाहिँ फेरि 3 पऱ्यो होइन प्रदेश।
अहिले बागमती।
अहिले त बागमती छुट्टै पछि प्रदेश संरचना आएपछि
त्यहाँ फर्स्टमा कुन खेल्नुभयो?
फर्स्टै खेलेँ मैले 63को त्यो नेसनल, त्यसपछि 19को याद पनि छैन, जस सिनियर जति सबै खेल्यो होला।
सिनियर सबै। त्यसपछि
ओपनर ब्याट्सम्यान थियो दाइको रोल कि के हो
लास्ट नेसनल खेल्दाखेरि ओपन गर्थेँ म।
अमित श्रम ओपनिङ गर्नुभयो नि त। त्यो अमितले सेन्चुरी हान्दाखेरि पार्टनर के त्यो बेलामा हुनुहुन्थ्यो 12मा?
यो अगाडि?
अमितले 12मा होइन 15मा,
दुईवटा सेन्चुरी हानेको नि 12 72मै होइन र?
72मा होइन, 72मा 15 हानेन मोटीले।
त्योभन्दा अगाडि होला त्यसो भए 2012 जस्तो लाग्छ अमितले दुईवटा सेन्चुरी हानेको
म एउटा म्याचमा मसँग ओपन गर्दा हानेन सर।
भन्यो भने पछि होला त्यो।
पछि 15को लास्ट नेसनलमा त्यो बेला
15मा होइन नि, अलि अगाडि जस्तो लाग्छ अमितले सेन्चुरी हानेको दुईवटा, अलि अगाडि हो।
अलिक अगाडि चाहिँ होला, ऊ सिमेन्टेड थियो होला, 15मा चाहिँ हानेन, ऊ त्यो रनै लागिरहेको थिएन।
12 13मै हो कि हानेको, लागिरहेको थिएन
हाम्रो पार्टनरसिप चाहिँ राम्रो भएर थियो, सबै म्याचमा 60 50 60 भइरहेको थियो।
समीर सर
है
त्यस्तो चाहिँ भएको मलाई याद छ। मैले एउटा म्याचमा 40 समथिङ, अर्को टिममा पनि 40 समथिङ, त्यो चाहिँ मलाई अलिअलि याद
त्यो होइन। पुरानो स्कोर कार्ड अब मसँग अलिअलि छ होला, पहिला पहिलाको इमेलहरू त्यो हेर्नुपर्छ।
छ। त्यो येलो ड्रेसवाला छ कि मलाई अहिले पनि याद छ।
पल्टाउनु अब आज गएर पल्टाउनु
छ तपाईँसँग स्कोर कार्डहरू छ पहिलाको?
स्कोर कार्ड त छैन तर यो येलो ड्रेस छ कि हाम्रो येलो ड्रेस, येलो ड्रेसवाला।
येलो ड्रेस, येलो ड्रेस त्यो बेलाको, त्यो बेलाको है छुट्टै थियो।
त्यसपछि अनि क्याम्प भएको थियो, त्यो क्याम्पमा पनि बोलाउनु भएको थियो कि मलाई त्यो नेपाल रेड ग्रिन ब्लू भनेर चारवटा टिम बनाउँथ्यो।
पुदो हुँदाखेरिको 15को बेलाको, सन्दीप आएको बेलाको,
15 त्यही टुर्नामेन्ट। त्यसपछि अनि सन्दीपको सायद फर्स्ट म्याच थियो, ठ्याक्कै जस्ट आएको थियो।
सन्दीप आएको बेलाको,
ऊ चाहिँ हाम्रो पारस दाईको टिममा थियो, ग्रिन भनेर थियो, म चाहिँ बसन्त दाईको टिममा थिएँ।
कुनमा हुनु? बसन्त दाईको टिममा हुनुहुन्थ्यो?
चारजना क्याप्टेन हुनुहुन्थ्यो त।
हो, चारवटा टिम गरेर त्यो बेलामा
हो त्यही, म चाहिँ बसन्त दाईको टिममा थिएँ कि रेड ग्रिन ब्लू भनेर यस्तो के त्यही भएर team.
फर्स्ट टाइम त्यसरी सेलेक्सन। Thank you Raviji, ल एकदमै खुसी लाग्यो यो काम जुन सुरु गर्नुभएको छ। नेपालमा चाहिँ धेरै कम यो आँटै गर्नुपर्ने खाले काम छ, लगानी पनि ठुलो छ होइन, आफ्नो व्यक्तिगत लगानी पनि ठुलो, रिवार्ड के छ थाहा छैन यसको होइन, तर काम चाहिँ ठुलो छ। धेरैले चाहिँ यो तारिफ गर्ने खालको योग्य काम चाहिँ छ यो लगानी जुन गर्नुभएको छ। Thank you Rabi.
Thank you.
हाम्रो रवि थापाजी भिडियो पर्फर्मेन्स एनालिस्ट भन्नुपर्ने छ। हाम्रो साजन यहाँ छ। साजनको
हुँदै
के छ साजन,
एकदम। अब
के हुँदैछ साजनको? कि टस त आज हुँदै छैन है?
टस हुँदै छैन, अब यत्तिकै अब टसभन्दा अगाडिको प्रिसेसन छ, अब सेटअप रेडी गर्दैछु दाइ।
सेटअप रेडी हुँदैछ। साजनको म यहाँ देखाउँछु।
18 लाखको लेन्स भन्नु 18 लाखको लेन्स हो नै न्युमा त्यसको सबसे लेटेस्ट भर्जन पनि त्यति पर्छ।
यो साजनको चाहिँ लेन्स बक्स हो। कति साजन यो भित्र लेन्स छ?
दाइ
ल म साजनको अब यहाँ स्टोरी आज काम अब टस पनि भएको छैन, केही छैन, काम पनि केही छैन। त्यो साजन लामिछाने क्यानको अफिसियल फोटोग्राफर रविजीको मैले स्टोरी देखाएँ।
यही हो मेन, यही हो
साजनको लेन्स देखाउँदैछु है त। अहिले जुन यति राम्रो राम्रो फोटोहरू क्यानको पेजमा आउँछ, त्यसको पछाडिको रहस्य चाहिँ यही हो।
यही हो मेन चिज यही हो। अलि हेभी छ। म मेरो 1/3 होइन 1/4 कि 1/5 भनौँ, 9 किलो छ, म 50 किलो छु भने पछाडि हेभी नै छ।
कति किलो छ? नो होइन, साजनले उचाल्नै गाह्रो छ। मैले पनि हिजो उचालेको थिएँ है, यस्तो गह्रौँको छ यो, 9 किलोको त लेन्सै छ यो होइन।
ए ए हो नि लेन्स नै धेरै ठुलो यो
लेन्स यता कत्रो ठुलो छ यो, नजिकबाट देखायो भने थाहा हुन्छ, एकदमै ठुलो छ यो।
सोनीको 400 mm प्राइम लेन्स हो यो चाहिँ।
साजनको जस्तै अनुहारमा राख्यो भने पछाडि खोइ राखौँ त, यो दुई अलिकति माथि राखौँ त ल।
ठुलो ठुलो छ यी। हेभी छ नि त।
साधन र यसको यो ट्याक्कै एउटै छ क्या, यो फेसको हुने भनेपछि हेभी छ।
हेभी छ यो चाहिँ।
कति लाख पर्छ योलाई किन्न पऱ्यो नयाँ
यसको ब्रान्ड न्यू अहिलेको चाहिँ दाइ लास्टै महँगो छ तपाईँको 12,000-13,000, $12,000 छ।
भनेको? $12,000 भनेको त कति पर्ला अहिले?
यो चाहिँ 17-18 लाख।
17-18 लाख पर्छ।
यसको यो मिररलेस भर्जनमा यो उसमा यो चाहिँ सोनीको ए क्याननको 400 mm सबसे पुरानोवाला भर्जन हो।
कुन हो यो लेन्सको नाम के छ?
यसको अब सबसे नयाँ चाहिँ एकदम एक्सपेन्सिभ छ।
$12,000 होइन त पर्छ।
त्यही नै हो। यो चाहिँ म्याच खिच्नेवाला यो एक वर्ष पनि भएको छैन, लगभग 8-9 महिना जति भयो।
कहिले लिनुभयो तपाईँले? अस्ति अमेरिका जाँदा लिनुभएको?
त्योभन्दा अगाडि चाहिँ अरू नै थियो। हजुर, युएसमा लिँदा।
अमेरिका जाँदा लिनुभयो नि त।
हजुर, त्यही नै हो।
लगानी ठुलो छ होइन त साधनको।
यो त एउटा मात्र भयो।
अरू के छ गियर साधनसँग?
अरू अब यो भयो सोनीको A7 IV।
A7 IV, यसको कति छ बजार मूल्य?
यो त प्राइसमा नजाउँ, हामी जस्ट कुरा कुरा मात्र गरौँ।
ल ठिक छ, हामी टसको लागि तयार छौँ।
अब टसको तयारी हुँदैछ।
त्यसपछि साधनको स्टोरी पनि म देखाउँछु। ल हामी टसको लागि जान्छौँ पहिला।
हुन्छ।
अब अलिकति ग्राउन्ड खुल्या पनि छ अझै पनि। अब टस भइसकेपछि 15 मिनटको ग्याप हुन्छ, सो म आफै टसको लागि जानुपर्ने छ। अब क्यामराम्यानहरू गइसकेका छन् र साजन पनि अब आउँछ टसको लागि, हामी सँगै जान्छौँ। त्यसपछि साजनले टसको इन्फर्मेसन पनि दिन्छ। ल साजन टसको लागि हिँडिसकेको छ। टस गर्ने मैले नै हो। हेरौँ साजनको टसको बेलाको फोटो चाहियो र मेरो जुन सुन्दर सुन्दर फोटो चाहिँ टसको बेलाको आउँछ, साजन नै त्यसको पछाडिको कारक हो। यहाँ वार्मअप हुँदैछ। टसको बेलामा अब सुरु हुनुभन्दा अगाडि छौँ र आज एउटा विशेष दिन छ, त्यही भएर पनि मैले यो भ्लग बनाउँदैछु। र हाम्रो आज समीर सर, समीर खान, मोहम्मद सफिक भनेर नै चिन्नुहुन्छ। धेरैचोटि हाम्रो टसको क्रममा धेरै भेट भइसकेको छ। जहिले पनि मैले टसको बेलामा चाहिँ समीर खान म्याच रेफ्री भनेर भन्छु। आज उहाँको चाहिँ 500औँ खेल हो। ल 500औँ खेल आज समीर सरको, कस्तो महसुस भइरहेको छ सर?
एकदम खुसी महसुस भइरहेछ। यो एउटा माइल स्टोन एचिभ गरेकोमा धेरै खुसी छु एकदम।
फर्स्ट नेपालको 500औँ खेल म्याच रेफ्रीको खेलाउने होइन त?
रूपमा अरू कोही अप्सन छैन।
म्याच रेफ्रीको पनि अप्सन छैन पक्कै पनि। ल एकदम खुसी लाग्यो र मैले पनि सायद 100वटा म्याच त मैले पनि हजुरसँग गरेँ होला, गरेँ होइन त?
ए अफकोर्स होला, एकदम भयो होला।
धेरैवटा भयो होला, किनकि प्रायः जसो म्याच रेफ्री समीर सर नै हुनुहुन्छ र टसको क्रममा चाहिँ जहिले पनि म्याच रेफ्री समीर हुनुहुन्छ। एकदम खुसी लाग्यो। समीर सर जहिले पनि फिट, एकदम ह्यान्डसम र एकदम उहाँको त लवाइ नै देख्दा लाग्छ कि म्याच रेफ्री उहाँ नै हुनुपर्छ जस्तो लाग्छ, किनकि एकदम फिट एन्ड फाइन, डिसिप्लिन होइन, ड्रेस पनि एकदम सफा, निट एन्ड क्लिन जहिले पनि देखिनुहुन्छ र त्यो डिसिप्लिन चाहिँ उहाँ म्याच रेफ्रीलाई देख्ने बित्तिकै चाहिँ अरूले पनि सिक्छन् कि ए यो डिसिप्लिन हुनुपर्छ है, हामी पनि म्याच चाहिँ हुनुपर्छ भनेर देखिहाल्छन्। र बधाई छ सर, एकदमै धेरै बधाई छ। ल ल हामी टसको लागि छौँ।
Thank you, धन्यवाद।
टसको अगाडि चाहिँ फोटो सेसन हाम्रो साधनले गर्दै हुनुहुन्छ। दुईवटा क्याप्टेन बागमती र आर्मी क्लबको टस हुँदैछ। ल हाम्रो नाम भनिदिनुहोस् त।
बागमतीबाट रिजर्भ अम्पायर।
रिजर्भ अम्पायर हुनुहुन्छ हजुर, महिलाको रूपमा उहाँको पनि उपस्थिति छ। उहाँ पनि अब चाँडै नै अम्पायरको रूपमा देख्न चाहन्छु हामी।
यता यता
यता त कोइन कसले फ्लिप गर्छ?
समीर सर यता दाइ बोल्नु त,
प्रधानमन्त्रीको आज सातौँ दिनको पहिलो खेल। ल
बोल्नु दाइ।
check, mic check.
ल रेडी है त।
Okay, match referee जो समीर खान हुनुहुन्छ, मोहम्मद सफिकको नामले पनि चिनिनुहुन्छ, उहाँको आज 500औँ खेल म्याच रेफ्रीको रूपमा नेपालको लागि पहिलो व्यक्तित्व हुनुहुन्छ कि जसले म्याच रेफ्रीको रूपमा 500 खेल खेलाउँदै हुनुहुन्छ। धेरै धेरै बधाई छ सरलाई। र टस को लागि कञ्चन श्रेष्ठ बागमती प्रदेश र त्रिभुवन आर्मी क्लबको लक्ष्य साउथ तयार हुनुहुन्छ र फ्लिप गर्दै हुनुहुन्छ कञ्चन।
It is tail.
र टस भइसकेको छ र टस जितेर त्रिभुवन आर्मी क्लबले चाहिँ पहिले फिल्डिङ गर्ने निर्णय गरेको छ। इनिङ्स ब्रेक भएको छ। अब मैले हाम्रो साजनसँगको कुराकानी गरिरहेको थिएँ, बिचमा हामी टसको लागि जानुपर्ने थियो। अब अहिले चाहिँ साजनलाई कभर गर्छु म आज। के भइरहेछ साजन अहिले?
अब फोटो बनाउँदैछु दाइ इनिङको अलिअलि अब सोचिरहेको बनाउँदैछु।
फोटो चाहिँ इनिङको अलिकति टाइमको ग्याप हुँदाखेरि चाहिँ गर्नुपर्छ, किनकि काम चाँडै सघाउनुपर्छ। त्यो भएर चाँडै चाँडै चाहिँ अलिकति ब्रेक हुँदा नि 5 मिनट पनि 5वटा फोटो बरु एडिट गरिहाल्यौँ भन्ने हुन्छ होइन। आज अलिकति कस्तो कुहिरोले गर्दा गाह्रो छ है,
त्यही नै हो। हुस्सुको कारणले थोरै थोरै समस्या छ, तर पनि भइहाल्छ, हेरिरहेको छु।
एडिटिङ भइ चलिरहेको छ यहाँ, किनकि एडिटिङ नगरिकन हाल्न त भएन, फेरि राम्रो देखिनु पऱ्यो फोटोहरू होइन।
भएन।
कुहिरोले गर्दा नि गाह्रो भइरहेछ
आज कुहिरोले एकदम भिजन नै छ कि।
है। कति टफ हुन्छ कुहिरोमा चाहिँ, के सेटिङहरू के चेन्ज गर्नुपर्छ
एकदम गाह्रो, तपाईँको भिजनै देखिँदैन देखिँदैन कि, एकदम ढाकेको हुन्छ।
है? हो गाह्रो छ। टिभीमा पनि एकदम कम देखेको थियो आज।
टिभीमा पनि छ।
भर्खरै मधेस र कोशी बिचको खेल सकिएको छ र आज चाहिँ विशेष दिन किन छ भन्दाखेरि मैले अगाडि टसको बेला पनि भनेको थिएँ कि आज समीर सर जो आज 500औँ खेल म्याच रेफ्रीको रूपमा उहाँले खेलाउनु भयो, उहाँको केक काटेर सेलिब्रेसन गर्ने कार्यक्रम रहेको छ। 500 खेल खेलाउने म्याच रेफ्रीको रूपमा उहाँ पहिलो व्यक्ति हुनुहुन्छ नेपालको लागि र 500 खेल पक्कै पनि ठुलो उपलब्धि हो। र हाम्रो सुनिता बहिनी पनि हुनुहुन्छ, अम्पायरहरूको ग्याङ नै हुनुहुन्छ यहाँ। कस्तो महसुस भइरहेको छ समीर सरको 500 खेल?
Welcome to my vlog.
500 खेल कस्तो लाग्यो अब?
Big achievement.
Big achievement
धेरै ठुलो, भनौँ न, धेरै ठुलो एचिभमेन्ट हो।
हो। ल, धेरै धेरै हाम्रो केक पनि तयार भएको छ। केक हेर्न सक्छौँ। खेल म्याच रेफ्रीको पहिलो व्यक्ति र हेर्नुहोस्, धेरै धेरै बधाई छ समीर सरको लागि। ठुलो achievement. Happy 500 match. सबै टिमहरू जोइन हुनुभएको छ। ल,
लगातार 501 म्याच भयो त लगातार भनौँ न म्याच रेफ्रीको भूमिका निर्वाह गर्नुभयो।
Thank you Dinesh भाइ, मेरो शिष्य पनि हुन्, प्यारा शिष्य क्रिकेटको हिसाबले। तर यहाँ उपस्थित मेरो सबै पिसिटी अम्पायर र स्कोरर साथीहरू र कमेन्टेटरदेखि लिएर सम्पूर्ण सुदूरपश्चिम प्रदेश क्रिकेट सङ्घका पदाधिकारीज्यूहरू र क्रिकेटमा संलग्न सम्पूर्ण दुवै टिमका खेलाडीहरू पनि र टिम अफिसियलहरू लगायत सम्पूर्ण सहभागी हाम्रो एसयुका भाइ शेर भाइलाई पनि सम्झिन चाहन्छु। र वास्तवमै यो मेरो लागि एकदम खुसीको क्षण हो र म आउट अफ आफ्नो प्रदेश बाहिर भए तापनि म बाहिर छु भन्ने जस्तो फिल भएको छैन। र यो मैले अस्ति पनि भनेको थिएँ, सुदूरपश्चिम मेरो सेकेन्ड होम जस्तो भइराखेको छ। यही वर्ष म 3-4 पटक यहाँ ट्रेनिङको दौरानमा र प्लस यो टुर्नामेन्टको दौरानमा आएँ। त्यस कारणले म एकदम खुसी छु र यो मेरो लुम्बिनी प्रदेश जस्तै मैले एकदम फिल गरेको छु, खुसी फिल गरेको छु र यसको लागि धेरै धेरै धन्यवाद सुदूरपश्चिम क्रिकेट सङ्घ लगायत दिनेश भाइ र सम्पूर्ण पदाधिकारी र क्रिकेटमा संलग्न सम्पूर्ण यो जिल्ला क्रिकेट सङ्घका पदाधिकारीज्यूहरू सम्पूर्णलाई र हाम्रो मिडियाका साथीहरू विराट, साजन, सम्पूर्ण टिभीका साथीहरू, सबैको नाम लिन सक्दैन, सो सबैलाई धेरै धेरै माया, सबैलाई धन्यवाद। र यो यात्रा अफकोर्स जारी रहनेछ मेरो आफ्नो व्यक्तिगत हिसाबले र म खुसी छु धेरै। Thank you very much.
धेरै धेरै बधाई छ, बधाई छ। Happy 500 match.
Once again, happy marriage anniversary.
ल सर, उहाँ रमेश सर छन्, उहाँसँग।
हजारौँ पनि हामीले मनाउनु पाऊँ यो सुदूरपश्चिममा।
हो त, हो।
ठिकै छ, एउटा सानो
Happy 500 match. धेरै ठुलो अचिभमेन्ट नेपाली क्रिकेटको
समीर सर, मलाई केक राख्दिने मैले।
लागि।
ल, समीर सरले खाइसक्नुभयो, हामीले जापान गइरहेछौँ।
अलिअलि हिस्सा तपाईँलाई मलाई पनि आउनु पऱ्यो भन्नु न आएको डलरको।
सामूहिक तस्बिर खिचाउने कार्यक्रम रहेको छ समीर सरसँग। सबैको लागि एउटा उदाहरण बन्नुभएको छ समीर सर, किनकि 500 म्याच रेफ्रीको रूपमा खेलाउन पक्कै पनि यो सानो उपलब्धि होइन।